नाम हो बाबु, मेरो बाटो छ अलग, धेरै नै फरक, आज भएको छ गलत। हुर्केको ठाउँ गल्ली बाटो र सडक, गर्न चाहन्छु आँखा भएकोको मद्दत। तेरो छातीको जलन मेरो आची हो मलम, मेरो भाँचेको कलमलाई साँच्चीकै हनन गर्न खोजिस् तैँले लाखौँ पटक, म हुँ भड्केको ज्वाला, मै हुँ तातो बरफ। उमेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई ढाँटी मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजानी यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो, ओइ खाने? मैले पनि ताने, सङ्कोच छैन माने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। यदि यस्तो भयो भने भोलिको दिनमा च्यालेन्ज गर्नु आयो भने त के गर्छस् भनेर सोध्छ साथीहरूले अनि मिडियाहरूले सोध्छ होइन। अनि त्यतिखेर चाहिँ अब म पनि हिपहप आर्टिस्ट होइन, म ब्याकअप हुने कुरा होइन, उसले आफ्नो स्टाइलले गरिरहेको छ, इन्टरटेनमेन्ट पारामा गइरहेको छ। कहिलेकाहीँ अब पहिला पहिला राम्रो राम्रो गीतहरू पनि धेरै गरेको होइन। अनि उसको अब टिनेज, उसको मैले अब एउटा के नोटिस गरेँ भने चाहिँ होइन, स्पेसल्ली उसको फ्यानहरू चाहिँ कस्तो भने टिनेजर्स प्लस 20, 22, 23 यति मध्येमा मात्रै छ क्या। त्योभन्दा माथि जान थाल्यो भने 26, 27मा बाहिर रहेकोहरूमा गयो भने मिस्टर डीको आउँछ फेरि होइन। भ्रष्टाचारलाई नष्ट पार भनी पत्रकार एउटै समाचार बोकी लम्पसार परी मस्त साथ आफ्नो धन्दा काम गर्दै जनता जातलाई सधैँ अन्धकारमा राखी रक्तचाप दिँदै पश्चाताप छैन बलात्कार गर्नेलाई यहाँ। अनि बन्द हात सबको द्वन्द्वकालमा पनि चमत्कार कुर्दै बस्दैछन् यहाँ। हराएको समाज नेपाल आमाको सरापले देशको स्वभाव खराब, जनताको घरबार बिगार्ने घन्टाको सरकार अब खबरदार। पुग्यो हामीलाई सुन्न तेरो नभएको जवाब, तेरै रणनीतिले देशलाई आज बनायो थर्ड क्लास, बन्द र हडताल गरी जलाएको मसाल।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
हेलो एभ्रिवान, रङ्ग खबर हेर्दै हुनुहुन्छ प्रकाश साथमा र आज पनि मसँग कुराकानीको लागि विशेष व्यक्तित्व उपस्थित भइसक्नु भएको छ। हजुर, आज चाहिँ मसँग कुराकानीको लागि बाबु भनेर चिनिने, जसको अनुहार चाहिँ भिटेनसँग मिल्न जान्छ र उहाँ चाहिँ केही दिन अगाडिदेखि चाहिँ मिडियामा छाइराख्नु भएको छ। हजुर, आज चाहिँ मसँग सुरज लामा हुनुहुन्छ मसँग। आउनुहोस्, उहाँलाई रङ्ग खबरमा स्वागत गरौँ। स्वागत छ सुरजजी।
Thank you दाइ।
के छ खबर?
सबै बिन्दास छ, आजसम्म चलिरहेको छ राम्रै।
एकदम मिडियामा आइराख्नु भएको छ, कस्तो लाग्यो?
अलिअलि खुसी नै छु, राम्रै लागिरहेको छ।
प्लस पोइन्ट चाहिँ के रहेछ त मिडियामा आउँदाखेरिको, के भनिदिनु?
मिडियामा आउँदाखेरि चाहिँ राम्रो चिज नि, राम्रो कमेन्टहरू नि आउँदो रहेछ, नराम्रो कमेन्टहरू नि आउँदो रहेछ होइन। त्यो चाहिँ एउटा नयाँ एक्सपिरियन्स जस्तो, नयाँ चिज जस्तो भयो मलाई, त्यति मात्र हो।
घर चाहिँ कता तपाईँको?
घर मेरो अब स्थायी भन्नाले पहिला आएको चाहिँ सिन्धुपाल्चोकबाट, मेरो मम ड्याडहरू यता काठमाडौँमा होइन, अनि त्यतै बिस्तारै कामहरू गरेर हामीलाई पढाउने यताउता गर्नुभएको चाहिँ, अनि त्यही भएर अहिले बसोबास चाहिँ काठमाडौँ भक्तपुरमा हो।
भक्तपुरमा।
हजुर,
भक्तपुरमा बस्नुहुन्छ। यहाँ भक्तपुरमा, काठमाडौँमा चाहिँ, भक्तपुरमा चाहिँ के गर्नुहुन्छ तपाईँ?
अहिले म फिलहाल बाहिर गएर छुट्टीमा आएर बसिरहेको छु।
कुन देश जानुभएको थियो?
कुवेत थिएँ, कुवेतबाट अहिले छुट्टीमा आएर बसेको हो।
छुट्टीमा आउनुभयो, फेरि जानुहुन्छ होइन त?
हजुर, अब अन्त्य अन्त्यमा आइसक्यो, अब जाने दिनहरू नि नजिक हुँदैछ।
भिटेन जो चाहिँ ऱ्यापर किङ नै मान्नुहुन्छ दर्शकहरूले, भिटेनसँग नाम जोडिँदा चाहिँ कस्तो लाग्दो रहेछ त?
अब त्यसमा चाहिँ अरूले भिटेन जस्तो देख्छ भन्दाखेरि चाहिँ अब म खुद पनि यस्तो ऱ्याप गर्ने, खुद पनि हिपहप आर्टिस्ट भएको कारणले चाहिँ अलि त्यस्तो अलि रमाइलो पनि नलाग्ने, नरमाइलो पनि होइन जस्तो टाइपको, अब देख्छ होला नि टाइपको मात्र। यदि म अब ऱ्याप नहान्ने, हिपहप आर्टिस्ट नभएको भए नर्मल अब सुन्ने मात्र अडियन्स मात्र भएको भए अलिकति ओ मलाई भिटेन भन्यो भन्ने टाइपको हुन्थ्यो होइन। तर म पनि लेख्छु, म पनि गाउँछु, त्यही भएर भन्दाखेरि त्यति साह्रो खुसी चाहिँ लाग्दैन। अनि मलाई मेरो परिचय जसरी भए पनि देखाउनु छ, भिटेन जस्तो देख्छु होला तर म बाबु हो भनेर चाहिँ म सबैजनालाई भनिरहेको हुन्छु।
भनेपछि युट्युबमा आएको टाइटलले चाहिँ अलिअलि असर गर्यो नि त?
हजुर, प्रिभियस इन्टरभ्यूहरूमा अब के भयो भने अब हेडलाइनमा दाइले राख्नु भएको थियो होइन, भिटेनलाई च्यालेन्ज दिने आयो भनेर। तर अब इन्टरभ्यू दिँदै जाँदा कुन कन्टेक्स्टमा चाहिँ यो कुरा निस्क्यो अनि कुन बेलामा चाहिँ मैले यो कुरा गरेँ, त्यो अब इन्टरभ्यू हेरिसकेपछि मात्र थाहा हुनुहुन्छ दर्शकहरूले होइन। अनि धेरै नेगेटिभ कमेन्टहरू, पोजिटिभ कमेन्टहरू आएको थियो, अनि त्यस्तै हो।
के तपाईँ भिटेनलाई च्यालेन्ज गर्नै आउनुभएको त मिडियामा?
होइन, त्यस्तो होइन, मैले भनिरहेको छु सबै इन्टरभ्यूहरूमा मैले भनिरहेको छु, मेरो एउटा छुट्टै एम छ यो हिपहप इन्डस्ट्रीमा आउने, मैले मेरो स्टाइल गरिरहेको छु। अब यसलाई भन्छ एग्रेसिभ मोटिभेसनल भन्छ, मैले रिसाएर अलिकति रिस देखाएर शब्दहरू प्रहार गर्ने, शब्दहरू भन्ने, तर त्यसबाट मेसेज जाओस्, इन्सपिरेसन जाओस् भन्ने। अनि त्यतिखेर चाहिँ के भएको थियो भन्दा लास्ट प्रिभियस मेसेजमा इन्टरभ्यूमा यदि केही गरी भिटेनसँग च्यालेन्ज परिहाल्यो भने के गर्नुहुन्छ भनेर भन्यो होइन। अनि मैले भने यदि लेखाइमा हो भने, यदि राइटिङमा, यदि राइमिङमा, यदि वर्ड्स प्लेमा हो भने, यदि त्यस्तै परेको खण्डमा भए म हिपहप आर्टिस्ट हो होइन, म पछाडि जानु सक्दिनँ, अनि म च्यालेन्ज गर्छु भन्दाखेरि पनि यदि त्यही कन्डिसन आइपऱ्यो भने म पनि लेख्न सक्छु, I can do भन्ने खालको चाहिँ मैले भनेको थिएँ।
च्यालेन्ज गर्छु, ब्याकअप चाहिँ हुनुहुन्न भनेपछि होइन?
हजुर, ब्याकअप चाहिँ हुनुहुन्न। अनि मैले स्पेसली सबैलाई भनिसकेँ होइन, मेरो मेन मोटिभ भनेको हिपहप इन्डस्ट्रीमा आउनु मेरो मेन मोटिभ भनेको मेसेज दिनु हो। मेरो मेन एम यो होइन कि म भिटेनसँग च्यालेन्ज गर्नुलाई भनेर म आएकै होइन कि।
हजुर, एकचोटि क्याप खोलिदिनुहोस् न।
हजुर, अहिले कपाल अलिअलि बिग्रिरहेको छ है,
हजुर, हेर्नु दर्शकहरूले हेर्दै पनि हुनुहुन्छ तपाईँलाई। त्यो त भिटेन जस्तो हुनुहुन्छ हुनुहुन्न, त्यो त दर्शकको हातमा छ, दर्शकले भनिसक्नु भएको छ होइन। तपाईँले आफूलाई चाहिँ कस्तो लाग्छ, के मिल्छ सिमिल्यारिटी केही छ?
अलिअलि योहरू चाहिँ मिल्छ होला, आँखी भाउहरू चाहिँ अलिअलि मिल्छ होला जस्तो लाग्छ।
एउटा अब ऱ्यापै सुनौँ न त होइन,
हजुर, अब हुन्छ, यो चाहिँ मैले होइन पोलिटिक्सलाई अलिकति जोडेर लेखाएको थिएँ, त्यसकै बिचको पार्ट सुनाइदिन्छु है।
जुन चाहिँ अहिलेसम्म चाहिँ आएको छैन कि, धेरै नआएको वाला चाहिँ
प्रायले सुनेको छैन यो चाहिँ होइन, त्यही पनि हुन्थ्यो। भ्रष्टाचारलाई नष्ट पार भनी पत्रकार एउटै समाचार बोकी लम्पसार परी मस्त साथ आफ्नो धन्दा काम गर्दै जनता जातलाई सधैँ अन्धकारमा राखी रक्तचाप दिँदै पश्चाताप छैन बलात्कार गर्नेलाई यहाँ, अनि बन्द हात सबको द्वन्द्वकालमा पनि चमत्कार कुर्दै बस्दैछन् यहाँ। हराएको समाज नेपाल आमाको सरापले देशको स्वभाव खराब, जनताको घरबार बिगार्ने घन्टाको सरकार अब खबरदार, पुग्यो हामीलाई सुन्न तेरो नभएको जवाब, तेरै रणनीतिले देशलाई आज बनायो थर्ड क्लास, बन्द र हडताल गरी जलाएको मसाल, देशको युवामाथि तैँले लगाएको दबाब, डरलाग्दो मुस्कान भएको हटा त्यो नकाब। यस्तै यस्तै हो होइन।
कसरी चाहिँ आउँछ शब्दहरू चाहिँ? ऱ्यापको लागि त अलिक खोजेर लेख्नुपर्छ नि त, मिलाउनुपर्छ होइन, कसरी आउँछ?
म चाहिँ मेरो लेख्ने बेलामा चाहिँ मैले के गर्छु भने एउटा शब्दलाई पहिला समात्छु होइन, अनि त्यो शब्द पछाडि खेलिरहन्छु क्या, त्यही शब्द जस्तो सुने सिमिलर शब्दहरू कुन हुन्छ त्यो भनेर म जति सक्दो धेरै त्यो बनाउनु खोज्छु, समात्नु खोज्छु होइन, त्यस्तै त्यस्तै वर्ड्स प्ले चाहिँ समात्नु खोज्छु। अनि लास्टमा आएर मात्र फर्स्टको वर्डहरूलाई एट्याच गरेर यसरी ऱ्याप लेख्छु म चाहिँ।
सो बाहिरबाट आउनु भएको भन्नुभयो होइन, अब बाहिरमा के गर्नुहुन्थ्यो र यो ऱ्याप गर्नु थालेपछि चाहिँ तपाईँलाई कतिको असर परेछ? बाहिर काम गर्नको लागि असर परेछ कि प्लस पोइन्ट नै भएको छ, त्यो केही भनिदिनुहोस्।
अब खासै म ऱ्यापै गर्छु भनेर पहिला त सोचेको थिएन होइन, अनि तर अब बाहिर काम गरिरहने बेलामा, थाकेर आउने बेलामा, राति सुत्ने बेलामा यसो फोनहरू हेरिरहेको हुन्छु होइन, अनि युट्युबतिर देखिरहेको हुन्छु क्या नेपाली हिपहपको यस्तो यस्तो हो र। अनि मलाई कस्तो फिल भयो भने मैले त म पनि लेखिरहेको हुन्छु, मैले त बेटर लेख्नु सक्छु होला नि, मैले त योभन्दा राम्रो गर्नु सक्छु होला, सायद मैले मेसेज नै दिनु सक्छु। अब अहिलेको ऱ्यापरहरू कस्तो छ भने होइन, मैले देखेअनुसार चाहिँ सबैजना ऱ्याप हान्छु म ऱ्यापर बन्छु भनेर मात्र अगाडि आइरहेको छ होइन। तर अब मैले हानेको ऱ्यापबाट पछाडि पछि मेसेज कस्तो जाने हो, यङ्स्टरहरूलाई, टिनेजरहरूलाई कस्तो जाने हो त्यस्तो सोच्दैन होइन। अनि म ऱ्याप हान्छु, म ऱ्यापर बन्छु भन्नेहरू चाहिँ धेरै छ होइन। म मेसेज दिन्छु, म इन्सपिरेसन दिन्छु, राम्रो बाटोमा जाऊँ, शान्ति कायम राखौँ भन्ने चाहिँ अलिक कमै छ अहिले नेपाली हिपहप इन्डस्ट्रीमा चाहिँ।
जस्तो अब तपाईँले बाहिर जानुभएको थियो, फेरि छुट्टीमा आउनुभयो, फेरि जाँदै हुनुहुन्थ्यो, यस्तो यो गरिन्जेल चाहिँ तपाईँले आफ्नो जुन एम छ तपाईँको त्यो ऱ्यापर बन्ने हो नि, त्यसलाई चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ त अब फर्दर डेजहरूमा चाहिँ?
हजुर, अब यसलाई मैले के सोचेको छु भने अब ऱ्याप भने मैले अब म स्वस्थ रहिन्जेलसम्म होइन, मैले चुरोट खाँदिनँ, रक्सी खाँदिनँ, यताउता गर्दिनँ, स्वस्थ रहिन्जेलसम्म मैले गरिरहनु सक्छु होइन। अनि तब त्यो भनेको मेरो अब अल्टरनेटिभ जस्तै मैले बनाइरहेको छु होइन। मैले मेन मेरो अब फर्स्ट प्रायोरिटी चाहिँ मैले ऱ्यापलाई दिइरहेको छु अहिले होइन। हात खुट्टा राम्रो भइन्जेलसम्म, म हेल्दी रहिन्जेलसम्म म कामै गरेर हल्का पैसा कमाऊँ होइन, अलिकति बजेट बनिसकेपछि, अलिकति इनफ भइसकेपछि चाहिँ अनि त्यसपछि फेरि अब आम इन्डस्ट्रीमा अनि राम्रो चिजहरू गरौँ भन्ने सोचिरहेको छु। अहिले नै चाहिँ अब मैले अब सबैजनाले राम्रो फिडब्याक दिनेहरू पनि हुनुहुन्छ होइन, तर पनि अब मलाई के लाग्छ भने अब धेरै चिज गर्नै बाँकी छ, अझै म धेरै चिज सिक्नु छ, नेपाली हिपहपलाई धेरै माथि लानु छ। त्यही भएर अहिलेको लागि चाहिँ बाहिर जान्छु, कामहरू गर्छु, फर्केर आउँछु, यस्तै बिस्तारै बिस्तारै गर्दै जान्छु। अनि बिस्तारै सिकेर आगामी दिनहरूमा अहिले अब 4-5 वर्षपछि चाहिँ राम्रै गर्छु भन्ने प्लान छ एउटा।
यो त मलाई के लाग्यो भने अहिले चाहिँ अब त्यति इनफ मनी पनि नभएको कारणले चाहिँ तपाईँले आफ्नो प्रतिभालाई चाहिँ त्यति मजाले देखाउनु पाउनु भएको छैन जस्तो लाग्यो कि, त्यसमा के भन्नुहुन्छ?
अब त्यो चाहिँ एउटा पोइन्ट अफ भ्यूबाट त्यो पनि सही कुरा होइन, किनभने अब म छुट्टीमा आएको, मैले लास्ट डेजहरूमा क्या अन्तिम अन्तिममा मात्र मलाई मिडियाबाट बोलाउनु थाल्यो क्या भन्नाले हजुरहरूले अनि प्रिभियस इन्टरभ्यूको दाईहरूले होइन, म अन्तिम भइसक्यो लास्ट लास्टमा पुगेपछि मात्र बोलाउनु थाल्यो क्या। पहिला चाहिँ किन बोलाएन जस्तो यताउता भयो होइन, अनि पछि आएर बिस्तारै चिने जस्तो क्या।
हजुर
अनि त्यसको लागि पनि अलिकति लिङ्क त चाहिँदो रहेछ भन्ने खालको। पहिला चाहिँ म लेख्छु गाउँछु सुनाउँछु भन्ने हुन्थ्यो, तर कसलाई सुनाउने, मिडिया नै छैन भने कसले सुनाइदिन्छ जस्तो हुन्थ्यो होइन।
हजुर
अनि बिस्तारै तपाईँहरू जस्तोसँग अब हजुरहरू जस्तो आउनुभयो होइन, भाइसँग इन्टरभ्यू लिन्छु भनेर अनि मैले भनेँ। अनि त्यही कारणले चाहिँ अलिअलि अहिले अलिअलि फ्यानहरूले चिन्नु भएको छ।
हजुर। कस्तो लाग्दो रहेछ त्यो नेगेटिभ कमेन्टहरू पनि भन्दै हुन्थ्यो अघि, नेगेटिभ कमेन्ट आउँदा चाहिँ कस्तो लाग्दो रहेछ? त्यो नेगेटिभ कमेन्ट चाहिँ के थियो?
हजुर, नेगेटिभ कमेन्टहरू चाहिँ अब आएको थियो होइन। अनि मैले त्यो नेगेटिभ कमेन्टलाई चाहिँ एकचोटि खोतालेर हेरेँ, कस्तो मान्छेले चाहिँ नेगेटिभ कमेन्ट गरिरहेको रहेछ, कतै मैले रङ त गरिरहेको छुइनँ, अफकोर्स रङ गरेपछि नेगेटिभ कमेन्ट आउने हो होइन।
हजुर
अनि कतै मैले त्यस्तो त गरिनँ भनेर मैले त्यो मान्छेहरूको बायोडाटा खोतालेर हेरेँ होइन। तर सबै नेगेटिभ कमेन्ट गर्नेहरूको मैले के भेटाएँ भने उनीहरूको कन्टेन्टै छैन क्या च्यानलमा होइन, न त उनीहरूले हिपहपलाई ट्रुली फलो गरेको, उनीहरूको न पेजमा एउटा भिडियो छ न पर्सनल त्यस्तो भ्यू भएको त्यस्तो कसैको छैन होइन।
हजुर
नर्मली त्यो यताउता दियो पियो लियो भन्ने गीतहरू सुन्छ नि, हो त्यस्तै टाइपको फ्यानहरू चाहिँ रहेछ क्या उनीहरू चाहिँ होइन। अनि उनीहरूले चाहिँ नेगेटिभ कमेन्टहरू दियो, तर पनि त्यसलाई म पोजिटिभमा लिन्छु होइन। मैले सिक्ने मौका पाएँ, बुझ्ने मौका पाएँ। अब उहाँहरूलाई पनि अब मैले बुझाउनुपर्छ, उहाँहरूले बुझ्नु भएको छैन भने मैले जसरी पनि बुझाउनु छ उहाँहरूलाई, म प्रति अब राम्रै पोजिटिभ वे देखाउनु छ भनेर होइन।
हजुर।
म नराम्रो चाहिँ सोचेको छुइनँ।
अब त्यो नेगेटिभ कमेन्ट गर्नेहरूको लागि चाहिँ अहिले नै केही जान सक्छ ऱ्यापबाट?
हुन्छ, अब मैले 81 भन्दाखेरि उयो हुन्छ, तर बर्ड्सहरू मात्र मिलाएको होइन, कसैलाई बनाएन। अनि यदि कोही आइहाल्यो भने चाहिँ त्यसको लागि मात्र होइन। या नाम हो बाबु मेरो बाटो छ अलग, धेरै नै फरक आज भएको छ गलत, हुर्केको ठाउँ गल्ली बाटो र सडक, गर्न चाहन्छु आँखा भएकोको मद्दत, तेरो छातीको जलन मेरो आची हो मलम, मेरो भाँचेको कलमलाई साँच्चीकै हनन गर्न खोजिस् तैँले लाखौँ पटक, म हुँ फड्केको ज्वाला मै हुँ तातो बरफ। यस्तै छ, धेरै लामो छ है, यो चाहिँ इन्ट्रो जस्तो हो।
वाह, हजुर हजुर। सो भिटेनसँग अनुहार मिल्छ भनेर फ्यानहरूले भन्दा, साथीभाइहरूले भन्दा, तपाईँले आफै चाहिँ भिटेनको कतिको सुन्नुहुन्छ गीतहरू, ऱ्यापहरू?
मैले खासै सुन्छु भनेर सुने हुँदैन होइन, तर फेसबुकतिर कहिलेकाहीँ ट्रेन्डिङ भिडियोहरू आउँछ नि, त्यस्तो बेलामा चाहिँ सुनिरहेको हुन्छु अलिअलि पार्टहरू।
केही थाहा छ?
मैले सुनेको लास्ट टाइम भने चाहिँ तामाङको बच्चा हुँ घिसिङ हो थर, मेरो रिस देख्यो भने तेरो निस्किन्छ डर, I'm not a fucking gangster, तै पनि आँट छ रनक्क सनक्क दिमाग त्यसै तात छ, त्यस्तै त्यस्तै थियो होइन। अनि त्यस्तै त्यस्तै थियो।
हजुर, त्यस्तै छ, प्रायः सुन्नुहुन्न भनेपछि भिटेनको। तर
हजुर सुन्दिनँ, तर त्यस्तो अब टिकटकहरू बनाइरहेको हुन्छ, उसको गीतलाई अलिकति फेमस भइसकेपछि होइन टिकटकहरू आइरहेको हुन्छ।
हजुर हजुर।
अनि हेर्दाखेरि
अहिले टिकटकमा एउटा हिट भएको छ नि नयाँ गीत भिटेनको, थाहा छ?
म हाँस्छु हँसाउँछु नाच्छु नचाउँछु चिल्ल्याक्स पारामा मासु चपाउँछु, यही होला होइन, त्यस्तै त्यस्तै थियो।
तपाईँको इन्सपिरेसन चाहिँ कसलाई मान्नुहुन्छ आफूले आफूलाई चाहिँ?
मलाई अब इन्सपिरेसन भन्नाले मैले कसको जस्तो भिजन बोकेको छु भन्नाले मलाई यो भिजन चाहिँ कहाँबाट आएको भन्दा यमदाईबाटै है। यमदाईले दिनुभएको भिजन हो क्या यो होइन। नेपालको अब कस्तो ठाउँ हो, सधैँ यमदाईले कस्तो कस्तो गीत गाउनुभएको थियो, मलाई चाहिँ त्यस्तै पाराको मात्र क्या, त्यस्तै मोटिभेसन इन्सपिरेसन मेसेज दिने खालको मात्र लेखौँ जस्तो लाग्छ। अब मैले प्रिभियस इन्टरभ्यू एउटामा पनि भनिसकेँ, हामी नेपालमा छौँ होइन, युकेमा होइन, युएसएमा होइन, डिजायर त छ क्या, ह्युमन बिङको डिजायर छ, अब घरमा हेर्नै पर्छ होइन, डिजायर त छ नि, विड तान्ने रमाइलो गर्ने सबैलाई मन हुन्छ, तर अब रियालिटीमा चल्नु पऱ्यो नि, घरसँग हाम्रो घरको फ्यामिलीसँग हाम्रो एम पनि म्याच खानु पऱ्यो नि होइन। त्यही भएर अब तै पनि म भनिरहेको छु होइन, सबैको आफ्नो स्टाइलमा गरिरहेको छ सबैजनाले होइन। अनि मैले मेरो आफ्नो स्टाइलले गरिरहेको छु। मेरो मेन मोटिभ भनेको चाहिँ मैले एग्रेसिभ भएर मेसेज दिने हो, कसैलाई डिस हान्नुलाई मेरो मेन एम चाहिँ त्यो चाहिँ होइन भनेर सबैलाई भनिरहेको छु।
हजुर, इन्सपिरेसन त यम बुद्धजी जो अहिले हुनुहुन्न उहाँ भनिहाल्नुभयो। यम बुद्धजीको चाहिँ केही लाइनहरू याद छ तपाईँलाई?
हजुर अलिअलि अलिअलि भन्नाले सुन्नु त धेरै सुने हो, कण्ठ नै छ होइन, तर उहाँको गीत गाउँदाखेरि अलिकति हाम्रो मुखले सुहाउँदैन होइन, तैपनि गाइरहेको हुन्छु।
त्यही पनि हजुर एकचोटि
अब उहाँको गीत मेरै आफ्नै टुनमा चाहिँ गाउँछु नि।
हुन्छ।
या ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा, आमा बुवालाई ढाँटी मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजानी यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो ओइ खाने, मैले पनि ताने सङ्कोच छैन माने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी बिस्तारै कुलतमा फसियो जानी नजानी, गाँजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी, छ्याप नभइदिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेनौ हामी। यही है दाइको चाहिँ।
हजुर, अब चाहिँ तपाईँको कुरा गरौँ होइन, इन्सपिरेसन पनि आइसक्यो, भिटेन पनि आइसक्यो, अबको प्लान चाहिँ के छ तपाईँको यो विदेशदेखि बाहेकको?
हजुर, विदेशदेखि बाहेकको भन्नाले अब फर्स्ट अफ अल त मैले भनिसकेँ होइन, मैले दुईवटा चिजलाई राखेको छु। एउटा अल्टरनेटिभ यो music career, hip hop career चाहिँ मैले अल्टरनेटिभमा राखेको छु होइन।
त्यो चाहिँ अल्टरनेटिभ राख्नुको कारण चाहिँ के त्यो मैले अघि भने जस्तै त्यही इनफ हजुर
इन्कम त्यो एक त त्यो पनि हो, अनि अर्को त मैले धेरै चिज सिक्नै बाँकी छ क्या। म एकैचोटि भर्खर त ग्रो हुँदैछु होइन, भर्खर ग्रो हुँदा हुँदै मेसेज दिँदाखेरि अलिकति उनीहरूले झ्याप्प बुझ्नु सक्दैन क्या होइन, सुन्ने दिनेले।
हजुर हजुर
अनि एकैचोटि म 100% आम now grown होइन, म वेल ग्रोन भइसकेँ भनेर मैले गरिसकेपछि चाहिँ अनि उहाँहरूले नि सुन्दाखेरि बुझ्नुहुन्छ होइन। अहिले त म बिस्तारै ग्रोइङमै छु नि, त्यही भएर एकचोटि ग्रोथ होस्, अनि त्यही तपाईँले भने जस्तो इन्कम नि पैसा नि होस्, आफूसँग बजेट नि होस्, त्यसपछि गर्दा चाहिँ अझ बेटर हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। अब चाहिँ हामी प्रोग्रामको लास्टमै छौँ। लास्टमा चाहिँ भिटेनजीको लागि चाहिँ केही म्यासेज छ कि? किनभने तपाईँहरू त अलिक सिमिलर नै जस्तो हुँदो रहेछ कि।
मैले अघि भनिहालेँ होइन, अब मेरो मेन मोटिभ कसैलाई डिस गर्नु म आएको होइन होइन, तर पनि अघि यदि त्यसै गरी अब मेरिया अब साथीभाइहरू मिलेर त्यसरी कम्पेयर गरिहाल्यो भने चाहिँ अब यदि यस्तो भयो भने भोलिको दिनमा च्यालेन्ज गर्नु आयो भने त के गर्छस् भनेर सोध्छ साथीहरूले, अनि मिडियाहरूले सोध्छ होइन। अनि त्यतिखेर चाहिँ अब म च्यालेन्ज, म पनि हिपहप आर्टिस्ट हो होइन, म ब्याकअप हुने कुरा होइन, दुईजनाको होइन च्यालेन्ज दिने भन्नाले दुईजनाको कुरा परिआएको खण्डमा चाहिँ ब्याक चाहिँ जान्दिनँ होइन, पछाडि चाहिँ जान्दिनँ, अनि पछाडि पनि जान्दिनँ।
च्यालेन्ज दिने होइन, होइन परिआएको खण्डमा चाहिँ अब ब्याक चाहिँ जान्दिनँ। हजुर
अनि फर्स्टमै म गर्छु च्यालेन्ज गरेको भनेर मेरो मोटिभ पनि होइन होइन, अनि म पछाडि पनि हट्दिनँ, लेख्न सक्छु, राइमिङ गर्न सक्छु होइन। त्यही भएर अब मेसेज चाहिँ के भनेको होइन, उसले आफ्नो स्टाइलले गरिरहेको छ, इन्टरटेनमेन्ट पारामा गइरहेको छ। कहिलेकाहीँ अब पहिला पहिला राम्रो राम्रो गीतहरू पनि धेरै गरेको होइन, अनि उसको अब टिनेज, उसको मैले अब एउटा के नोटिस गरेँ भने चाहिँ होइन, स्पेसल्ली उसको फ्यानहरू चाहिँ कस्तो भने टिनेजर्स प्लस 20, 22, 23 यति मध्येमा मात्रै छ क्या। त्योभन्दा माथि जान थाल्यो भने 26, 27मा बाहिर रहेकोहरूमा गयो भने मिस्टर डीको आउँछ फेरि होइन। अनि त्योभन्दा बढी अलि माथि 28, 29, 30 त्यस्तो भयो भने फेरि एमसी फ्लो, यमदाई, युनिक पोइट उनीहरूको फ्यान हुन्छ होइन। त्यही भएर अब सानो सानो भर्खर ग्रो भएकोहरूलाई इन्जोय नै गर्नुपर्छ, अनि यही त हो नि भन्ने खालको हुन्छ होइन। अनि उनीहरूले अब अहिले यस्तो गऱ्यो भने पछिको भोलिको दिनहरूमा अलिकति गाह्रै हुन्छ क्या नेपाल जस्तो ठाउँमा भनेर मात्र मैले मेसेज दिनु खोजेको, अरू मेरो केही मोटिभ होइन। म आफ्नो पाराले गरिरहेको छु, म मेरो मेसेज दिन छोड्दिनँ होइन, अनि कसैलाई च्यालेन्ज नि गर्दिनँ, तर परिआएको खण्डमा पछाडि पनि हट्दिनँ, त्यति हो मेरो चाहिँ।
हजुर, पछाडि पनि सर्दिनँ। लास्टमा चाहिँ आफ्नो फ्यानको लागि चाहिँ के भन्नुहुन्छ?
सबैजना सलामती होस् सबैको होइन, अनि शान्ति कायम राख्नुहोस्। धेरै आगामी दिनहरूमा धेरै राम्रो राम्रो प्रस्तुतिहरू लिएर आउँछु। अहिले मैले भनिहालेँ केही नै गरेको छुइनँ, भर्खर त सिकिरहेको छु होइन। 2-3 वर्ष, 1-2 वर्षमा म अझ पनि राम्रो चिजहरू लिएर आउँछु। अनि नेपाली हिपहपलाई म चाहन्छु कि धेरै माथि पुगोस्, नेपाली हिपहप इन्डस्ट्री एउटा पोजिटिभ वे बनोस् भन्ने मात्र सोच्छु।
टाइम दिनु त्यसको लागि धन्यवाद।
हस्, thank you दाइ।